कंस्ट्रक्शन वर्कर को बचाने के लिए कानून बना है, उसका फंड तैयार है, हेल्थ सेंटर बन रहा है। इस बार हमारा बोर्ड ने तय किया कि तमाम चाय बागान एरिया कंस्ट्रक्शन बोर्ड से 100 बांस दिया जा रहा है।
कताबाट तपाईँहरूको यहाँ मान्छेहरू आउनुभएको थियो, के को लागि मिटिङ गर्नुभएको थियो, आफ्नो मेन पारित के गर्नुभयो यो मिटिङमा?
होइन, विशेष गरी हामी चाहिँ अल इन्डिया ट्रेड युनियन कङ्ग्रेसको एउटा दार्जिलिङमा चाहिँ एउटा घटक दल हो हामी। एआइटियुसी भनेको चाहिँ तपाईँको एउटा राष्ट्रव्यापी एउटा श्रमिक सङ्गठन हो, जसमा टी मात्रै छैन, त्यसमा रेलवे छ, पोस्टल छ, हो, अनलोडिङ लोडिङ कर्मचारी सङ्गठन छ, यो सबै कुरो जति पनि श्रमिकहरूको छ त्यसको एउटा छाता सङ्गठन हो एआइटियुसी। र हामीले चाहिँ विचार गऱ्यौँ कि यो बगानको जुन मुद्दा अहिले जुन उठिरहेको छ 30% जमिनको, यो मुद्दालाई अब दार्जिलिङमा मात्रै उठाएर यसलाई उयो छैन, त्यति प्रेसर हुँदैन। त्यसले गर्दा यसलाई राज्यव्यापी रूपमा पनि लानुपर्छ, किनभने हाम्रो एआइटियुसी छ, त्यसको माध्यमद्वारा राज्यव्यापी रूपमा लानुपर्छ भन्ने हाम्रो उयो अगुवाई हामीले एउटा प्रेस दिएको थियौँ र त्यही हिसाबले आज हामीले राखेको थियौँ। र आज हामीले फोरमको साथीहरूलाई पनि बोलायौँ, फोरमको साथीहरू पनि कतिपय आउनुभयो, कतिपय व्यस्तताले आउनु भएन है। अनि दार्जिलिङ जिल्ला एआइटिसीका साथीहरू पनि आउनुभयो र हाम्रो विशेष चाहिँ अब दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको पक्षबाट हामीले यो अर्गनाइज गरेको र हाम्रो मूल ध्येय चाहिँ हो चियाबारीको जुन 30% जमिनको जुन मुद्दा छ, यो लिएर जुन आन्दोलन छ, यो आन्दोलनलाई चाहिँ तपाईँको यहाँ मात्रै सीमित नराखेर राज्यव्यापी रूपमा राख्ने। र त्यही हिसाबले गत महिनामा एउटा मिटिङ भएको थियो कलकत्तामा एआइटियुसीको, र एआइटियुसीको राज्य कमिटीमा अहिले म पनि अब नयाँ रूपमा सामेल भएको छु। र त्यहाँनिर कुरा राख्दाखेरि उहाँहरूले एउटा एआइटियुसीले एउटा रेस्पोन्सिबिलिटी लिइदिनु भयो, यो मुद्दालाई चाहिँ हामी अगाडि बढाउँछौँ भनेर। र यो टी गार्डनको मुद्दालाई पनि यसपालि चाहिँ विशेष गरी राज्य कमिटीले समावेश गरेर 5 तारिक आगामी 5 तारिक चाहिँ एउटा ठुलो र्याली यो विषयहरूलाई लिएर कलकत्तामा गर्ने एउटा जमर्को गऱ्यौँ है, आन्दोलनको सुरुवात गर्ने। र त्यही विषयलाई एउटा उयो दिनुको लागि, धार दिनुको लागि आजको यो बैठक हो। र आजको बैठकमा विशेष गरी हाम्रो राज्य कमिटीका महासचिव हाम्रा विप्लव भट्ट आउनुभएको थियो है, हाम्रो वार्ता दाजु आउनुभएको थियो यहाँ जिल्लाको सेक्रेटरी एआइटियुसीको, र हाम्रा आरबी सर आउनुभएको थियो, हाम्रा जति पनि साथीहरू सुरज सुब्बाजी है र अन्य साथीहरू आउनुभएको थियो। र आजको जुन उयो छ यो मिटिङ छ, यो मिटिङ चाहिँ फलप्रद भएको छ र आउने दिनमा जुन आन्दोलन हुँदैछ यो राज्यव्यापी हामी रूपमा लान चाहन्छौँ। र बाँकी हाम्रा सेक्रेटरी आउनुभएको छ है, स्टेट सेक्रेटरी, उहाँले तपाईँहरूलाई बताउनेछ।
थोड़ा जानकारी दीजिए ना।
हमारा देश में मजदूर का ऊपर हमला हो रहा है। देश का 44 कोड लेबर कोड को बदल किया जा रहा है। 15 लेबर कोड को एब्लूज किया गया, 29 लेबर कोड को 4 कोड में लाया जा रहा है, जो कोड मजदूर का विरोधी कोड है। 150 साल का मजदूर का जो अधिकार है वो अधिकार को छीना जा रहा है। इसलिए हम मजदूर वर्ग इस नया लेबर कोड का विरोध कर रहे हैं। सरकार 1 अप्रैल से 15 अप्रैल तक हर स्टेट में कोड लागू करने का प्रयास कर रहे हैं। हम विरोध करेंगे, रास्ता में उतर के इसका विरोध करेंगे। दूसरी बात है, हमारा डिमांड है 8 घंटा काम 26,000 दाम। हमारा देश में 12 घंटा 14 घंटा काम करवाने का प्रयास हो रहा है। इसके खिलाफ हम लोग मजदूर वर्ग तमाम ट्रेड यूनियन मिलकर लड़ रहे हैं। हमारा देश में चाय बागान में 3.5 लाख चाय बागान के मजदूर, इसको मिनिमम वेज नहीं मिल रहा है। जिसको रहने के लिए 5 डिसमिल का पट्टा देने का बात है, वो पट्टा भी नहीं दिया जा रहा है। फिलहाल अभी 30% लैंड को कॉरपोरेट को सौंपा जाएगा पर्यटन का नाम में। इसलिए हमारा डिमांड है कि 10 साल हो गया, 2015 20 फरवरी हमारा जो ट्राइपार्टाइट मीटिंग हुआ था ट्रेड यूनियन चाय बागान के मालिक और सरकार का साथ, उसमें तय हुआ था कि मिनिमम वेज उसको डिक्लेयर करना पड़ेगा। 10 साल हो गया, सरकार ने चाय बागान मजदूर का मिनिमम वेज अभी तक ये अनाउंसमेंट कर नहीं सका। मालिक को बचाने के लिए, मजदूर को मारने के लिए सरकार पूरा मदद कर रहे हैं। हम AITUC चाहते हैं कि सरकार का ऊपर चाय मजदूर का जो दबाव है, जो मिनिमम वेज का जो डिमांड है, उस डिमांड को लागू किया जाए। फिलहाल अभी कुछ पैसा बढ़ाया गया था 18 रुपया, वो एरियर पेमेंट भी खा गया है। हमारा कोर्ट ने राय दिया कि सरकार को 6 महीना के अंदर चाय मजदूर का मिनिमम वेज लागू करना पड़ेगा, अनाउंसमेंट करना पड़ेगा। लेकिन कोर्ट का राय के बावजूद भी सरकार ने मुंह घुमाकर बैठे हैं। इसलिए आने वाली 5 तारीख कलकत्ता में लेबर मिनिस्टर को डेपुटेशन है और हमारा डिमांड रहेगा चाय बागान को बचाओ, चाय मजदूर को बचाओ, चाय मजदूर का मिनिमम वेज दो, उसका सोशल सिक्योरिटी चालू करो, उसका रहने का घर का इंतजाम करो, उसका मेटर्निटी बेनिफिट चालू करो, उसका मेडिसिन का बंदोबस्त चालू करो, उसका पब्लिक डिस्ट्रीब्यूशन सिस्टम और मजबूत करो। ये मांग लेकर हम लोग कलकत्ता जा रहे हैं। 5 तारीख हमारा रैली है, सरकार का सामने भी हम लोग दरबार करेंगे। और आने वाली 20 में सारे देश में जो हड़ताल होने वाला है, उस हड़ताल में भी हमारे चाय बागान के मजदूर, संगठित क्षेत्र के मजदूर, असंगठित क्षेत्र के मजदूर शामिल होकर सरकार का जो नीति, उस नीति का हम विरोध करेंगे।
आपका नाम?
Biplab Bhatt, general secretary AITUC West Bengal committee.
जिल्ला कमिटी एआइटियुसीको है तत्वाधानमा एउटा यहाँनिर विशेष गरेर चिया श्रमिकहरूको अहिलेको जल्दो बल्दो समस्याहरूलाई लिएर एउटा मिटिङ राखेको रहेछ र यो मिटिङमा मलाई एउटा गेस्टको रूपमा, मुख्य अतिथिको रूपमा निमन्त्रणा दिएको थियो र निमन्त्रणा पाएर म आज यहाँ मिटिङमा सहभागी भएँ र म अर्गनाइजिङ कमिटी जो छ एआइटिसीको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आज यो मिटिङ राख्नुको मुख्य कारण चाहिँ हाम्रो दार्जिलिङ चिया उद्योगको जति पनि समस्याहरू छ है, पिएफ ग्रेच्युटीदेखि लिएर विशेष गरेर मिनिमम वेजेस एक्ट है, अनि यो 5% अनि यो 30%को जुन चाहिँ मुद्दाहरू छ, यो उहाँहरूले चाहिँ एउटा स्टेट लेभलमा है, स्टेट लेभलदेखि राज्य लेभलदेखि एउटा राष्ट्रिय लेभलमा उहाँले यो मुद्दालाई उठाएर लाने भन्ने उहाँहरूले जुन प्रकारको एउटा सुझाव राख्नुभयो र जुन प्रकारले उहाँहरूले प्रतिबद्धता जनाउनु भयो र आगामी महिनामा कलकत्तामा, आगामी दिनमा कलकत्तामा एउटा ठुलो र्याली उहाँहरूको सम्पन्न हुँदै रहेछ र यो र्यालीमा विशेष दार्जिलिङ चियाको जुन चाहिँ समस्याहरू छ, अहिले 30%को कुरा, 5 डेसिमलको कुरा, मिनिमम वेजेसको कुराहरू उहाँले यो र्यालीमा पनि बृहत रूपमा राज्य स्तरमा उहाँले यो कुरा उठाउने र राष्ट्रिय लेभलमा पनि यो अब जुन चाहिँ सङ्गठन छ तपाईँको यो त एउटा राष्ट्रिय लेभलको सङ्गठन हो र उहाँले राष्ट्रिय लेभलमा पनि यो कुरा उठाउने भन्ने उहाँले एउटा म्यासेज दिनुभयो र उहाँको सङ्गठन अनुसार उहाँले अब यो आगामी हुने जुन चाहिँ र्याली छ त्यो र्यालीमा सबैलाई सहभागिता गरिदिने एउटा अनुरोध उहाँले गर्नुभएको छ। त्यसकै लागि म यहाँ आज उपस्थित भएको थिएँ।